दर्शकवृन्द, युरोपसंसार.कमको यो तेस्रो श्रृङ्खलामा म अनु तपाईहरूलाई हार्दिक स्वागत गर्दछु।
तपाई हाम्रो आफ्नै युरोप संसार.com।
सङ्घीय समाज नेपालको पोर्तुगल च्याप्टर गठन सम्बन्धी एक रिपोर्ट।
फेब्रुअरी 27 का दिन सङ्घीय समाज नेपालको पोर्चुगल तदर्थ समितिको घोषणा सभा तथा अन्तर्क्रिया कार्यक्रममा 25 सदस्यीय कार्य समितिको घोषणा भएको छ। कार्यक्रममा प्रमुख अतिथि सङ्घीय समाजवादी पार्टीका अध्यक्ष अशोक राई र विशेष अतिथि एवं नेपाल आदिवासी जनजाति महासङ्घका महासचिव आङकाजी शेर्पाले सम्बोधन गरेका थिए। कार्यक्रममा पोर्चुगलका लागि अवैतनिक वाणिज्य दूत मकर हमाल, गैर आवासीय नेपाली सङ्घ पोर्चुगलका अध्यक्ष रमेश कुमार गुरुङ र जनजाति महासङ्घ पोर्चुगलका अध्यक्ष दावा साङ्गे पाखरिनले पनि आआफ्नो शुभकामना मन्तव्य राखेका थिए। कार्यक्रममा पञ्च गुरुङको नेतृत्वमा 25 सदस्यीय कार्य समितिको घोषणा गरिएको थियो, जसमा उपाध्यक्ष सोमफुरी शेर्पा, महासचिव नरभूपाल राई, कोषाध्यक्ष कान्छा शेर्पा रहेका छन् भने उपाध्यक्ष र सचिवको पद समावेशिताका लागि रिक्त राखिएको छ। कार्य समितिका सदस्यहरूमा गङ्गा गुरुङ, कला राई, राजकुमार थापा छेत्री, केन्द्र लिम्बू, दिलीप राई, माया तामाङ पाखरिन, कमल कुमार थापा, राजु वाइबा र योगेन्द्र गुरुङ रहेका छन्। समितिका थप सदस्यहरूमा यक्ष राई, राम गुरुङ, याम गुरुङ, जस्मिन सुब्बा, नोम ल्यामु शेर्पा, विशाल लिम्बू र काजी तामाङ रहेका छन्। समितिले 9 सदस्यीय सल्लाहकार समितिको पनि चयन गरेको छ। समितिमा मानबहादुर पूर्जा, गणेश याक्खा, पेम्बा शेर्पा, जित गुरुङ, दावा साङ्गे पाखरिन, बीबी सुब्बा, सूर्य भट्टचन र पेम्बा छिरी शेर्पा रहेका छन्। आयोजक समिति संयोजक पञ्च गुरुङको अध्यक्षतामा नरभूपाल राईले सञ्चालन गरेको अन्तर्क्रिया होटल फेनिक्स लिस्बोनमा सम्पन्न भएको थियो।
अन्तर्राष्ट्रिय जातीय विभेद तथा रङ विभेद उन्मूलन दिवसको अवसर पारेर नेपाल उत्पीडित जातीय समाजले आयोजना गरेको विचार गोष्ठी सम्बन्धी एक रिपोर्ट।
अन्तर्राष्ट्रिय जातीय विभेद तथा रङभेद उन्मूलन दिवसको अवसर पारेर मार्च 17 का दिन नेपाल उत्पीडित जातीय समाज पोर्चुगलले नेपालमा जातीय समस्या र प्रवासी सङ्घ संस्थाहरूको भूमिका विषयक एक विचार गोष्ठीको आयोजना गर्यो। संस्थाका सल्लाहकार बालाराम विकले गोष्ठीको औचित्य तथा उद्देश्यमाथि प्रकाश पार्नुभयो भने अर्जुन सुनारले गोष्ठीमा अवधारणा पत्र प्रस्तुत गर्नुभएको थियो। विचार गोष्ठी लिस्बोन सहरमा अवस्थित होटल फिनिक्समा सम्पन्न भएको थियो।
हेल्पिङ ह्यान्ड्स तपाईँको मित्रले आयोजना गरेको सांस्कृतिक कार्यक्रम सम्बन्धी एक रिपोर्ट।
हेल्पिङ ह्यान्ड्स तपाईँको मित्र समूहले 17 मार्चका दिन पोर्चुगलको लिस्बोनमा सांस्कृतिक कार्यक्रम सम्पन्न गरेको छ। ख्यातिप्राप्त गायक विजय लामा सहित स्थानीय गायक र कलाकारहरूले सांस्कृतिक कार्यक्रमलाई रमाइलो बनाए। नेपाली तथा पोर्तुगिज नागरिकहरूको उपस्थित रहेको सांस्कृतिक साँझमा कलाकारहरूसँगै दर्शकहरू पनि नाचेर रमाइलो गरेका थिए। समाजसेवामा उत्कृष्ट योगदान पुर्याए बापत लिस्बोनका लागि अवैधानिक वाणिज्य दूत मकर हमाललाई दोसल्ला ओढाएर सम्मान गरिएको थियो। गायक विजय लामालाई आयोजक र अतिथिहरूले खाता र नगद उपहारसहित सम्मान गरेका थिए। वाणिज्य दूत हमालले कार्यक्रममा सहभागी सबै कलाकारहरूलाई प्रशंसा पत्र प्रदान गरेका थिए। इस्तेफानियाको एक कार्यक्रम हलमा भएको कार्यक्रमको सञ्चालन कमल गुरुङले गरेका थिए भने स्वागत मन्तव्य बुद्धि गुरुङ विवशले राखेका थिए। समूहका सदस्य कमल गुरुङले यथाशीघ्र आय व्यय विवरण सार्वजनिक गरी बचेको रकम तनहुँ जिल्लाको बुद्ध जयन्ती प्राथमिक विद्यालय र जीवन जिउन सङ्घर्षरत सगुन गुरुङलाई आर्थिक सहयोग प्रदान गरिने बताएका छन्।
तपाई हाम्रो आफ्नै युरोप संसार.com।
गैर आवासीय नेपाली सङ्घ क्षेत्रीय समन्वय परिषद अल्गार्भको तेस्रो अधिवेशन मार्च 17 तारिकको दिन सम्पन्न भएको छ। प्रस्तुत छ त्यस सम्बन्धी एक रिपोर्ट।
गैर आवासीय नेपाली सङ्घ क्षेत्रीय समन्वय परिषद अल्गाभको तेस्रो अधिवेशन मार्च 17 तारिकका दिन सम्पन्न भएको छ। अधिवेशनले योगेश शर्माको अध्यक्षतामा 15 सदस्यीय समन्वय परिषदको चयन गरेको छ। समितिमा वरिष्ठ उपाध्यक्ष विष्णु बहादुर बराल, उपाध्यक्ष विकास नेपाल, सचिव शरद चन्द्र शाही, सहसचिव पीताम्बर शर्मा तिमल्सेना र कोषाध्यक्षमा भजनराज गुरुङ चुनिए। 15 सदस्यीय नवनिर्वाचित सदस्यहरूमा टेकबहादुर बस्नेत, जगन्नाथ कणेल महेन्द्र, पदमबहादुर थापा, केशवराज भट्टराई शर्मा, जितेन्द्र हुमागाई, शिव थापा, दिनेश गुरुङ, मुकुन्द भट्टराई र बद्रीप्रसाद घिमिरे छन्। एनआरएन पोर्चुगलका सचिव नवीन गौतम, पत्रकार योगेन्द्र मिलन छन्त्याल र जनसम्पर्क समिति पोर्चुगलका सहमहामन्त्री नारायण सुवेदीले अधिवेशनमा शुभकामना मन्तव्य राखेका थिए। इन्डियन ताज रेस्टुरेन्ट अल्बुफेरामा सम्पन्न कार्यक्रममा योगेश शर्माको अध्यक्षतामा विष्णु बरालको स्वागत र अनिल शर्माको उद्घोष रहेको थियो।
नेपाली जनसम्पर्क समिति पोर्तुगलको चौथो साधारण सभा 23 मार्चका दिन सम्पन्न भयो। प्रस्तुत छ त्यस सम्बन्धी एक रिपोर्ट।
नेपाली जनसम्पर्क समिति पोर्चुगलको चौथो साधारण सभा 23 मार्चका दिन सम्पन्न भयो। नेपाली काङ्ग्रेस केन्द्रीय सदस्य तथा नेपाली जनसम्पर्क समिति समन्वय विभाग प्रमुख अर्जुन प्रसाद जोशी कार्यक्रमका प्रमुख अतिथि रहेका थिए। कार्यक्रममा लिस्बनका अवैतनिक वाणिज्य दूत मकर हमाल, गैर आवासीय नेपाली सङ्घ आइसिसी सदस्य पूर्ण हमाल, गैर आवासीय नेपाली सङ्घ पोर्चुगलका अध्यक्ष रमेश कुमार गुरुङ, जनप्रगतिशील मञ्चका अध्यक्ष रामबहादुर गौचन, नेपाली लोकतान्त्रिक मञ्चका अध्यक्ष सुभाष चन्द्र अधिकारी, सङ्घीय समाजवादी मञ्चका अध्यक्ष पञ्च गुरुङले शुभकामना मन्तव्य राखेका थिए। शेर्पा किदुकका अध्यक्ष पेम्बा सिरी शेर्पा, सल्लाहकार भीम केसी कमल, समितिका संस्थापक सचिव हेमन्त सेढाई, वैकुण्ठ गौतम, धनबहादुर बयलकोटी, खेमराज राणाभाट र सुशील शर्मा गैरे लगायतले पनि शुभकामना व्यक्त गरेका थिए। समितिका अध्यक्ष लक्ष्मी प्रसाद सापकोटाको सभापतित्वमा सम्पन्न साधारण सभामा उपाध्यक्ष भानु सापकोटाले स्वागत मन्तव्य राखेका थिए। सञ्चालन महामन्त्री विनोद घिमिरेले गरेका थिए। साधारण सभाको बन्द सत्रमा महामन्त्री विनोद घिमिरेद्वारा प्रस्तुत प्रगति प्रतिवेदन र कोषाध्यक्ष श्रीमती विष्णु लुइटेलद्वारा प्रस्तुत आर्थिक प्रतिवेदन सर्वसम्मतले अनुमोदन गरेको छ। बन्द सत्रमा कार्यकर्ता बीचको आन्तरिक छलफलमा नेता जोशीले काङ्ग्रेसको नीति, संविधान सभा लगायत विभिन्न जिज्ञासाको बारेमा प्रकाश पारेका थिए।
मार्च 24 का दिन सम्पन्न भएको मगर समाज पोर्तुगलको अधिवेशन सम्बन्धी एक रिपोर्ट।
मगर समाज पोर्चुगलको अधिवेशन मार्च 24 का दिन सम्पन्न भएको छ। अधिवेशनबाट लालबहादुर पुनको अध्यक्षतामा 15 सदस्यीय नयाँ कार्य समितिको चयन भएको छ। नवनिर्वाचित कार्य समितिमा उपाध्यक्ष दिनेश थापा, महासचिव दीपक भुजेल थापा मगर, सचिव दीपक राणा मगर र कोषाध्यक्षमा वीरेन्द्र पुन मगर रहेका छन्। कार्यक्रममा अवैतनिक वाणिज्य दूत मकर हमाल, जनसम्पर्क समितिका अध्यक्ष लक्ष्मीप्रसाद सापकोटा, सङ्घीय समाजवादी मञ्च पोर्चुगलका अध्यक्ष पञ्च गुरुङ, गैर आवासीय नेपाली सङ्घ पोर्चुगलका अध्यक्ष रमेश कुमार गुरुङले शुभकामना मन्तव्य राखे। जनप्रगतिशील मञ्चका अध्यक्ष रामबहादुर गौचन, आदिवासी जनजाति महासङ्घका अध्यक्ष दावा साङ्गे पाखरिन, किराँत समाज अध्यक्ष गणेश लिम्बू, शेर्पा किदुङका अध्यक्ष पेम्बा छिरी शेर्पा, उत्पीडित जातीय समाजका अध्यक्ष प्रेम नेपाली र कला सांस्कृतिक तथा साहित्य सञ्चार परिषदका महासचिव विष्णु गौतमले पनि शुभकामना मन्तव्य राखेका थिए। नवनिर्वाचित अध्यक्ष पुनले अधिवेशन सफल पार्न सहयोग पुर्याउने सबैलाई धन्यवाद दिँदै प्रतिबद्धता मन्तव्य राखेका थिए। कार्यक्रम कालीगण्डकी रेस्टुरेन्ट पिकोसमा सम्पन्न भएको थियो। घोषणा सभापछि मगरहरूले खानपिन सहित नाचगान गरेका थिए।
तपाईँ हाम्रो आफ्नै युरोप संसार.com।
हस् त, आजको कार्यक्रम यति नै। हाम्रो भेट अर्को श्रृङ्खलामा हुने नै छ।